तपाईँको घरमा माइल्ड स्टिल रेलिङ प्रयोग गर्ने कि स्टेनलेस स्टिल रेलिङ प्रयोग गर्ने कि वुडन अथवा टफन ग्लासको रेलिङ प्रयोग गर्ने? घरको बाल्कनी, प्यारापेट वाल, भित्रको स्टेयरकेस अथवा भर्याङको भागतिर हामीले युजली रेलिङहरू सेफ्टी पर्पजका लागि दिने गरेका हुन्छौँ। र यो रेलिङको मटेरियल चाहिँ कसरी चुज गर्ने? अब बजारमा रेलिङको लागि थुप्रा मटेरियल्सहरू अभाइलेबल छ, जसरी माइल्ड स्टिलको रेलिङ हुन्छ, स्टेनलेस स्टिलको रेलिङ हुन्छ, काठको रेलिङ प्रयोग गर्न सक्नुभयो र अहिले चलिरहेको टफन ग्लास रेलिङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यो मध्ये चाहिँ कुन छान्ने? सर्वप्रथम त तपाईँ डिजाइनमा ध्यान दिनुहोस्। यदि तपाईँको घर मोडर्न डिजाइनको छ भने तपाईँले आइदर टफन ग्लास रेलिङ अथवा स्टेनलेस स्टिल रेलिङ प्रयोग गर्नुभयो हुन्छ, किनभने मोडर्न बक्स डिजाइनलाई यो दुईवटा रेलिङले मात्र कम्प्लिमेन्ट गर्छ। र यदि तपाईँको नियो क्लासिकल डिजाइन छ भने त्यो अवस्थामा तपाईँले यसरी टफन ग्लास अथवा स्टेनलेस स्टिलको रेलिङ प्रयोग नगर्नु। यसको सट्टा तपाईँले आइदर माइल्ड स्टिल रेलिङ अथवा काठको रेलिङ प्रयोग गर्न सक्नुहुन्छ। नियो क्लासिकल डिजाइनमा अर्को अप्सन भनेको तपाईँले प्रिकास्ट कङ्क्रिट रेलिङ्सहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अब रेलिङ्सहरू कुन डिजाइनमा कसरी प्रयोग गर्ने भन्ने कुरा त बुझियो, अब यसको प्राइस पनि बुझौँ। माइल्ड स्टिल रेलिङ निकै सस्तो हुन्छ, रनिङ फिटको तपाईँको 750 मात्र पर्छ। यदि तपाईँले स्टेनलेस स्टिल प्रयोग गर्नुभएको छ भने स्टेनलेस स्टिल भनेको रनिङ फिटको 1250देखि 1300 पर्न जान्छ। र यदि तपाईँले टफन ग्लास र वुडन रेलिङ्सहरू लगाउँदै हुनुहुन्छ भने तपाईँले रनिङ फिटको चाहिँ 3500सम्म तपाईँलाई पर्न जान्छ। त्यसैले रेलिङ छान्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँको घर कुन डिजाइनमा बनिरहेको छ त्यो कुरा ध्यान पुर्याउनुहोस् र अर्को कुरा भनेको तपाईँको बजेट पनि ध्यान पुर्याउनुहोस्। र यो दुईवटा क्राइटेरिया अनुसार तपाईँले रेलिङ छान्नुभयो भने पछि गएर पछुताउनु पर्दैन।